ठोकेर रोएकी छन्। यो मानवीय घटना हो, त्यो चाहिँ हुन हुँदैन भन्ने चाहिँ हामी सबैले सोच्नुपर्छ। र जुन सिरियामा अहिले सरकारले जनतामाथि गरेको त्यो दमन, त्यो दमन अन्त्य हुनुपर्छ। त्यो अन्त्य जसरी नै अन्त्य गर्नुपर्छ, त्यही मार्फत अन्त्य होस् भन्ने एउटा सन्देश लिएर हामी सडकमा हिँडेका छौँ। र त्यो मात्रै होइन, बच्चाहरू धेरै मरेका छन्। बच्चा मात्रै होइन, महिलाले एउटा खानेकुरामा आफ्नो शरीर बेचेको अवस्था छ, खानामा शरीर साट्नेको अवस्था छ। यो भनेको राम्रो होइन, यस्तो हुन हुँदैन भनेर चाहिँ हामीले आज आवाज उठाएको छौँ। पक्कै पनि हाम्रो आवाज सुनिएला। र यो अलिकति दुःखको कुरा के भने मिडियामा चाहिँ अलिकति मिडियाले न्युज निकाल्नुहुन्थ्यो होला जस्तो लागेको थियो। चारैतिर हेर्दाखेरि मिडियालाई देखे जस्तो पनि लागेन, न त यो न्युज उहाँहरूले पक्कै पनि निकाल्नुहुनेछ। र यही भन्नको लागि हामी आज र्याली निकालेका छौँ। त्यो कुनै देशमा पनि त्यस्तो हुन हुँदैन, चाहे त्यो सिरियामा होस्, चाहे त्यो अमेरिकामा होस्, चाहे त्यो नेपालमै होस्, जहाँ भए पनि यस्तो हुन हुँदैन। बच्चाहरू तडपिरहेका छन्, मरिरहेका छन्। पानी बाउआमाले हालेको देख्दाखेरि कलेजो चिरिएर आउँछ, फुटेर आउँछ। मानव अधिकारवादीहरूले के हेरिरहेको हुनुहुन्छ? उहाँहरूले यो बारेमा किन सोच्नु भएको छैन, किन पहल गर्नुभएको छैन? र अर्को कुरा के भन्न चाहन्छु भने साँच्चै नै हो, न कुनै मिडियाले यसको प्रचार गरेको छ, न आवाज उठाएको छ। सबैले आँखामा पट्टी बाँधेका छन्, मुखमा टेप लगाएका छन्। यस्तो हुन हुँदैन, तर उहाँहरूले यो रोक्नुपर्छ। यो चाहिँ मानव अधिकारवादीहरूले यो बारेमा आवाज उठाएर यो पक्कै पनि रोक्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र यो जुन हाम्रो सन्देश यो सफल होस् र यो हाम्रो जुन उद्देश्य हो, यो उद्देश्य जुन हामीले गरेका छौँ यो पक्कै पनि एउटा पपुलर भएर जानेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। र सबैभन्दा दुःखको कुरा महिला बच्चाहरू मरेका छन्, तर पनि मैले आफैले यसो हेरेको, फेसबुकमा हेरेको दुःख मलाई कसरी लाग्यो भने खानेकुरामा आफ्नो पेट पाल्नको लागि आफ्नो जिसिममा खानेकुरामा साट्नु भनेको यो कस्तो अवस्था आएको छ, महिलामाथि आएको अवस्था। यो हामी पनि महिला हौँ, हाम्रो पनि आँखाबाट आँसु चुहेको छ। यस्तो गरेर हामी कहिल्यै पनि महिला भएर त्यस्तो हुन्छ भने महिला भएको के अर्थ भन्ने कुरा मलाई पनि लाग्यो। त्यही अनुसारले सिरियाको जुन यो घटना छ यो रोकिनुपर्छ। यो रोक्नको लागि हरेक देशले चाहिँ यसको पहल गर्नुपर्छ। यसको लागि म सरकारसँग पनि अनुरोध गर्न चाहन्छु र यो सिरियाको जुन घटना छ यो रोकियोस् भन्दै म यहाँहरू समक्ष आफ्नो शब्द यहीँ अन्त्य गर्छु। हस्त, अस्सलाम वालेकुम।
धन्यवाद माननीय सांसद कलिला खान। अब हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। अब आफ्नो मन्तव्यसहित कार्यक्रमलाई समापन गरिदिनु हुन म दमौली मुस्लिम अन्जुमन समितिका अध्यक्ष नेक मोहम्मद नियाजज्यूलाई हार्दिक अनुरोध गर्दै म यस कार्यक्रम प्रस्तुता पनि यहाँबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
आज यो सिरियाले विरोधमा बालबच्चाहरूको कत्लेआम देखिराखेका छौँ। यसको चाहिँ विरुद्धमा हामीले चाहिँ शान्ति र्याली निकाल्यौँ। आज यो शान्ति र्याली आज राष्ट्रपक्षलाई पनि बमबारी गरेका छ, यिनी बच्चामाथि गरेका छ। कुनै विद्रोहीले पनि बमबारी गरेको छ, यिनी बच्चामाथि गरेका छ। त्यो गर्न नहुने थियो। लड्नु पर्ने कहाँ हो, राज्य लिन पर्ने कसरी, राज्य लिन पर्ने कसरी तिनले आफूले सोच्नु पर्ने थियो। र त्यो देशमा त्यस्तो भइराखेको छ, भएन भनेर यो दुनियाँको सबभन्दा शक्तिशाली देश अमेरिकन र सोभियत सङ्घ जो रुस, यो दुई राष्ट्रले चाहिँ झन् हामी सहायता गर्छ भन्नेमा तिनले सहायता त गरेको, हामी सरकारको सहायता गर्छ भन्ने लागेको ठाउँमा गएर बमबारी गरिदिएर चाहिँ त्यो देशको तहस नहसमा त्यो आफ्नै स्वार्थको लागि होला। र त्यो पहिले सोच्नु पर्ने कुरो छ। यसलाई जति उपस्थित साथीहरू, आज तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु कि तपाईँहरू यस्तो आफ्नो कामको खाँचो गरेर पनि यहाँ उपस्थित हुनुभयो, यस्तो घुमिदिनु भयो।
र यो घटना हुने थिएन, यो घटना तुरुन्तै रोकिनुपर्छ भन्ने हामी आशा राख्दै हाम्रो जो भगवान्ले अल्लाह ताला भगवान्ले सबैले सुनुन् र यो सिरियामाथि शान्ति छाओस्, शान्ति आओस् भन्ने हाम्रो शान्ति रेली सन्देश दियोस् भन्दै आज यो कोर्ट सभा यहीँ अन्त्य भएको घोषणा गर्दछु। हवस् त, धन्यवाद। जय।